अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पदको शपथ खानुभन्दा 2 साता अघि हस मनी मुद्दामा उनी विरुद्ध सजाय सुनाइने भएको छ। न्युयोर्कका एक न्यायाधीशले जनवरी 10 मा यस मुद्दामा सजाय सुनाउने बीबीसीले उल्लेख गरेको छ। तर न्यायाधीश जुआन मार्चनले उनलाई जेलको सट्टा प्रोबेसन, जरिवाना वा सशर्त रिहाई दिने संकेत गरेका छन्। नवनिर्वाचित राष्ट्रपति ट्रम्प सजाय सुनाउने बेला सशरीर वा भिडियो कन्फरेन्स मार्फत अदालतमा उपस्थित हुन सक्नेछन्। ट्रम्पले आफ्नो चुनावी जित मुद्दा खारेज गर्नका लागि प्रयोग गर्ने प्रयास गरेका थिए, तर सकेनन्। उनको टिमले सजाय सुनाउने न्यायाधीशको निर्णयको आलोचना गरेको छ र यो अराजक मुद्दा तुरुन्तै खारेज गरिनुपर्ने भनेको छ। गत वर्ष मेमा ट्रम्पलाई पोर्नस्टार स्टर्मी डेनियललाई चुप बस्न भनेर $1.3 मिलियन दिएको प्रकरणमा दोषी ठहर गरिएको थियो। यो रकम ट्रम्पका पूर्व वकिल माइकल कोहेन मार्फत सन् 2016 को अमेरिकी राष्ट्रपतीय चुनावमा मौन बस्न पोर्नस्टारलाई दिएको थियो। नवनिर्वाचित राष्ट्रपति ट्रम्पले यही जनवरी 20 का दिन शपथ खाँदैछन्। यसअघि सर्वोच्च अदालतका प्रधान न्यायाधीश जोन स्टब्सले डोनाल्ड ट्रम्पको व्हाइट हाउसको दोस्रो कार्यकाल अघि गम्भीर चेतावनी दिएका थिए। संघीय न्यायपालिकाको गत मंगलबार सार्वजनिक वार्षिक प्रतिवेदनमा प्रधान न्यायाधीशले संयुक्त राज्य अमेरिकाले न्यायिक स्वतन्त्रता कायम राख्नुपर्ने भन्दै संघीय न्याय प्रणाली माथिको खतरा बारेमा उल्लेख गरेका छन्। न्यायिक कार्यको प्रकृतिमा सबैलाई खुसी बनाउने कुरा हुँदैन। अधिकांश मुद्दाहरूमा विजेता र पराजित हुन्छन्। रोबर्ट्सले 15 पृष्ठ लामो प्रतिवेदन लेखेका छन्। विधायकी अधिकार वा अन्य महत्वपूर्ण विषयहरूमा हरेक प्रशासनले कहिलेकाहीँ अदालत प्रणालीसँग पराजय भोगेको हुन्छ, उनले भनेका छन्। तर विगत केही दशकहरूदेखि अदालतको निर्णय लोकप्रिय होस् वा नहोस् पालना गरिएको छ र राष्ट्रले सन् 1950 र 1960 का दशकहरूमा देखिएका गतिरोधहरूबाट बच्न सफल भएको छ। उनले ट्रम्पतर्फ संकेत गर्दै लेखेका छन्, तर पछिल्लो केही वर्षहरूमा राजनीतिक दृष्टिकोणका विभिन्न तर्फका निर्वाचित अधिकारीहरूले संघीय अदालतका निर्णयहरूको खुलेआम अवज्ञाको खतरा उठाएका छन्। रोबर्ट्सले आफ्नो प्रतिवेदनमा ट्रम्प, राष्ट्रपति जो बाइडेन वा अन्य कुनै पनि सांसदको नाममा उल्लेख गरेका छैनन्। यद्यपि दुवै कार्यकारीहरूसँग सार्वजनिक विवाद भएका छन्। कहिलेकाहीँ मात्रै आउने भए तापनि यी खतरनाक सुझावहरू दृढ रूपमा अस्वीकार गर्नुपर्नेछ। न्यायिक स्वतन्त्रता जोगाउनै पर्ने विषय हो, रोबर्ट्सले तर्क गरेका छन्। उनले दिवंगत न्यायाधीश रुथ बेडर गिन्सबर्गलाई उद्धृत गर्दै भनेका छन्, स्वतन्त्र न्यायपालिका कुनै पनि देशमा कानुनी शासनका लागि अत्यावश्यक छ, तर यो आक्रमणको जोखिममा हुन्छ। यदि समाजले यसको संरक्षण सुनिश्चित गर्न ध्यान नदिने हो भने यो टुट्न सक्छ। म सम्पूर्ण अमेरिकीहरूलाई हाम्रो संस्थापक पुस्ताबाट प्राप्त यो सम्पत्ति बुझ्न र यसको स्थायित्वलाई सम्मान गर्न आग्रह गर्दछु, प्रधान न्यायाधीश रोबर्ट्सले लेखेका छन्। उनले अगाडि थपेका छन्, हाम्रो राजनीतिक प्रणाली र आर्थिक सशक्तता कानुनी शासनमा निर्भर छ। प्रधान न्यायाधीशले न्यायपालिका धम्की र गलत सूचनाको खतरा सामना गरिरहेको व्याख्या गरेका छन्। न्यायाधीशहरूप्रति गरिएको हिंसा, धम्की र विरोधले हाम्रो गणतन्त्रलाई कमजोर बनाउँछ र यो पूर्ण रूपमा अस्वीकार्य छ, उनले भनेका छन्। प्रधान न्यायाधीश रोबर्ट्सले न्युयोर्क टाइम्सको समाचार उल्लेख गर्दै केही घटनाहरूमा न्यायाधीशहरू सार्वजनिक कार्यक्रममा बुलेट प्रुफ ज्याकेट लगाउन बाध्य भएको पनि उल्लेख गरेका छन्। अमेरिकाको मार्शल सेवाको तथ्याङ्कका अनुसार संघीय न्यायाधीशहरूलाई लक्षित धम्कीहरू पछिल्लो दशकमा 3 गुणाले बढेका छन्। अमेरिकाका विस्कन्सिन र मेरील्यान्डका राज्य अदालतका न्यायाधीशहरू आफ्नो घरमा मारिएका थिए। हस मनी भन्नाले कसैलाई गोप्य राख्न वा सार्वजनिक नगर्नका लागि दिइने रकमलाई जनाउँछ। विशेष गरी प्रतिष्ठित व्यक्तिहरूले आफ्नो छवि जोगाउन वा विवादास्पद घटनाहरू लुकाउन यस्तो रकम प्रदान गर्ने गर्दछन्। अमेरिकी राष्ट्रपति ट्रम्पमाथि 2016 को राष्ट्रपतीय चुनावको समयमा एडल्ट फिल्म अभिनेत्री स्टर्मी डेनियल्सलाई $130,000 हस मनी दिएको आरोप लागेको छ, जसको उद्देश्य उनीसँगको कथित सम्बन्धलाई सार्वजनिक हुनबाट रोक्नु थियो। यदि ट्रम्प यस मुद्दामा दोषी ठहरिएमा अमेरिकी कानून अनुसार उनलाई आर्थिक जरिवाना र सम्भावित जेल सजाय पनि हुन सक्छ। सजायको अवधि र गम्भीरता अपराधको प्रकृति, कानूनी प्रक्रियामा प्रस्तुत प्रमाणहरू र न्यायाधीशको निर्णयमा निर्भर गर्दछ।